हेलो सबैलाई, यो सानो जानकारी दिन आइरहेको छु र जति पनि मिरिक अनि पोख्रेबुङबाट जाने वाहनहरूलाई यो सानो जानकारी। हिजो रातभरि आएको यो पानीले दुधेको यो पुल ब्रिजलाई चाहिँ यसरी बगाइदिएको छ। हजुरहरू दया गरेर आजदेखि यस बाटो भएर नजानुहोस् होला, किनकि यो बाटो चाहिँ ठप्प बनिसकेको छ। आज रातभरिको पानीले गर्दाखेरि यति लथालिङ्ग बनाइदिएको छ यो बनाइएको पुललाई, हेर्नुहोस् त यस। र यहाँको हिम पाइपहरू हेर्नुहोस्, यहाँ तल तल पुऱ्याइदिएको छ, यस लथालिङ्ग नै बनाइदिएको छ, यहाँ हेर्न सक्नुहुनेछ। र जति पनि हाम्रो विशेष गरेर पोख्रेबुङबाट सिलगढी जाने वाहनहरूलाई पनि यो जानकारी गराउँदछ कि आज चाहिँ त्यस बाटोबाट नजाइदिनुहोस् होला, किनकि त्यहाँ हिँड्ने ब्रिज छैन र बिहानदेखि यहाँको बासिन्दाहरू पनि यस जग्गामा हेर्नको लागि आइरहेको छ। हेर्नुहोस्, हिजोको रातभरिको यो पानीले गर्दाखेरि बगाइदिएछ, डाङडुङै बगाइदिएछ, हेर्नुहोस् यस। र हजुरहरूलाई म खम्बु अनित राईबाट यो सानो जानकारी लिएर आएको छु भन्दै हजुरहरूबाट बिदा लिएँ। Thank you for watching.